च्यानल आइडी बस गाइस, सन्चै हुनुहुन्छ। म फेरि पनि तपाईँसँग अनदर भ्लग्स लिएर आइसकेको छु। आज मेरो हस्पिटलमा चाहिँ म टिकट काट्न टोकन लिन जानुपर्छ अगाडि चाहिँ होइन गाइस। म तपाईँलाई के के हुन्छ देखाउँछु है। म चाहिँ हस्पिटल आइपुगेँ अनि हस्पिटलमा मैले टोकन पनि लिइसकेँ। अब मेरो 4, 4:30 बजे आउनु भन्नुभएको छ। म हस्पिटल देखाउँछु गाइस। एभरेस्ट हस्पिटल हो गाइस। मैले चाहिँ टिकट टोकन अप लिइसकेँ। अब म जाँदैछु फेरि बौद्ध घरतिर। आज नै मेरो चाहिँ पालो आउने रहेछ होइन, त्यही भएर अब म चाहिँ अब एकैचोटि भरे आउँछु म गाइस। म चाहिँ अब रेडी भएर जान थालेको, रेडी भइसकेँ। बिहानै टोकन लिएर आएको थिएँ, तपाईँलाई भनिसकेँ। अब म जाँदैछु गाइस। गाइस डाक्टर राजन शाहकै पेसेन्टहरू हुन् कि के हो I don't know, थाहा छैन होइन, तर प्याक छ। डक्टर चाहिँ आइपुग्नु भएको छैन गाइस। I'm waiting, पर्खिरहेको छु गाइस, यत्तिकै बसिरहेको छु म चाहिँ। डक्टर अघि भर्खर आउनुभयो। सबैजना डक्टरको वेटिङमा गाइस। भगवान्को ठाउँ जानु र डक्टरलाई कुर्नु उस्तै रहेछ गाइस। बस्दा बस्दा 1.5 घन्टा भइसक्यो, पालो आएको छैन मेरो अझैसम्म। सब वेटिङमा छन् गाइस। ओ my God, बस्दा उहाँहरू त 3 बजीदेखि आउनु भएको। म चाहिँ कफी खान आएको यहाँ हस्पिटलको क्यान्टिनमा। गाह्रो छ गाह्रो छ, खाँदैछु। अब टाइम छ एकछिन भए पनि। भर्खर त एउटा अर्को डक्टरलाई देखायो, अब मेन डक्टरलाई देखाउन बाँकी छ गाइस। यहाँ छु, अझै मान्छेहरू त बाँकी नै हुनुहुन्छ। हेर्नुहोस् यता अझै छ अझै छ अझै छ अझै छ अझै छ अझै छ। मेरा नम्बर कब आएगा भने जस्तै भइरहेछ गाइज मलाई अहिले। अब डक्टरले चाहिँ मलाई अब के अरे ब्लड टेस्ट र भिडियो एक्सरे एकचोटि गर्नु भन्नुभएको छ। अब ब्लड चाहिँ अहिले दिन्छु, भिडियो एक्सरे चाहिँ भोलि दिन्छु गाइज। यस्तो छ, मैले चाहिँ यहाँ देखाएको, डक्टर यता बस्नुहुन्छ गाइज। म चाहिँ यताबाट आएको। अझै डक्टरहरू पेसेन्टहरू बाँकी नै हुनुहुन्छ। यता चाहिँ भिडियो एक्सरे गर्ने ब्लडको लागि आएको छु गाइज। ब्लड दिनलाई ब्लड चाहिँ दिनु पर्यो। अनि गाइज मैले चाहिँ ब्लड पनि दिइसकेँ। अब म चाहिँ घरतिर जान्छु गाइज। अब म चाहिँ जान लागेको, भोलि फेरि बोलाउनु भएको छ अब भिडियो एक्सरेको लागि। लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। Okay bye. Good morning guys, म फेरि पनि अब हस्पिटल गइरहेको छु होइन। अब हिजो मैले ब्लड दिएँ, चेकअप गराएँ। आज फेरि अब मेरो भिडियो एक्सरे छ गाइज। गाइज म चाहिँ भिडियो एक्सरेको लाइनमा बसिरहेको छु। कतिखेर आउँछ पालो, भर्खर खुलाएछ गाइज। म चाहिँ यता छु। फाइनली चाहिँ मैले भिडियो एक्सरे पनि गरिसकेँ अनि ब्लड पनि हिजै दिएको। अनि ब्लड चेकअप चाहिँ किन गरेको भनेपछि क्यान्सर स्यान्सर केही छ कि भनेर हेर्नलाई रहेछ गाइज। अब म यहीँबाट स्कुल जानेछु। केही त खाएको छुइनँ, त्यही पनि अब अनि अब भरे फेरि डक्टरलाई देखाएर अनि मात्र तपाईँहरूको मेरो भिडियो तपाईँहरूलाई अपलोड गर्नेछु। ओके बाई। अनि म चाहिँ स्कुल अब पुग्नु पुग्नु लागेँ, 5 मिनट ओन्ली। अनि अब फेरि स्कुल सकेर अनि घर गएर फेरि खाजासाजा बनाएर अनि म फेरि हस्पिटल जान्छु गाइज। अझ मैले केही पनि मेकअप गरेको छुइनँ। अब म स्कुल जाँदैछु। जुन लुगा लाएर हस्पिटल गएको थिएँ त्यही लुगा लाएर स्कुल अब म पुग्दैछु गाइज। यस्तो छ।
Okay bye. त्यो फ्यामिली म चाहिँ चेकअप गरेर पनि बिहान केटाकेटीलाई पढाउन आइसकेँ गाइज यहाँ होइन। अब भरे फेरि चेकअप गर्न जानु छ गाइज, आफ्नो ड्युटी त पुरा गर्नु पर्यो गाइज। यहाँ लेख्दै हुनुहुन्छ सर। फाइनली गाइज म पनि फेरि अब हस्पिटल फेरि जाँदैछु। हिजोदेखि हस्पिटल कुद्या कुदै छु। अब रिपोर्ट बोकेर डक्टरलाई त देखाउनु पर्यो गाइज। अब के के हुन्छ अपडेट दिनेछु गाइज। म चाहिँ अब अर्को चेकअपको लागि चाहिँ हस्पिटल जाँदैछु। अब 5 मिनटमा म हस्पिटल पुग्छु। अब डक्टर कतिखेर आउनुहुन्छ let's see होइन गाइज। अहिले पनि त्यत्तिकै प्याक छ यार मान्छे। गाइज यो चाहिँ डक्टरको पर्सनल हो, new life IVF fertility centre guys. मलाई चाहिँ यहाँ दबाई लिन पठाउनु भएको छ गाइज। डक्टरको फार्मेसी पनि रहेछ यहाँ चाहिँ, एकदमै यस्तो छ। 6th floor आएको यार म हिँडेर। उहाँ नै हो डक्टर राजन शाह। हेर्नुहोस् गाइज मेरो युट्युब फ्यामिली मजाले हेर्नुहोस् है। तपाईँहरूलाई बेबी नभएकोहरू यहाँ आउँदा हुन्छ। फाइनली गाइज मैले दबाई पनि लिइसकेँ। अब म चाहिँ मैले ठ्याक्कै 3 महिनाको दबाई चाहिँ दिनुभएको हो, तर मैले चाहिँ 1 महिनाको दबाई नभएर यहाँ चाहिँ 1 महिनाको मात्र लिएर हिँडेको। डक्टरको पर्सनल रहेछ यो चाहिँ, new life IVF fertility centre भनेर। यहाँबाट चाहिँ इन्ट्री गर्ने हो गाइज यहाँदेखि चाहिँ। तर म चाहिँ हिँडेरै 6th floor हिँडेर घटाउनु पर्यो नि होइन त गाइज। हिँड्नु पर्यो, हिँड्नु पर्यो। 2 दिन हिँडेको छैन यार, त्यही भएर म चाहिँ हिँडिरहेको छु गाइज। यो चाहिँ के रहेछ कुनि, यो आइपिएल ओ हिँड्नु स्वास्थ्यको लागि धेरै धेरै राम्रो गाइज, त्यही भएर हिँड्दैछु अहिले। यहाँ हिँड्दा पनि आनन्दै हुँदो रहेछ गाइज। यो पनि 1 महिनाको चाहिँ दबाई लिएर आएको गाइज मैले चाहिँ होइन। अब फेरि यो सकेपछि आउनुपर्छ 2 महिनाको लागि। हिँड्नु त कम मजा आउँछ त गाइज। ल कति छिटो आइपुगेँ त म 6th फ्लोरबाट, ल भन्नुहोस्। फाइनली म तल आइसकेँ गाइज 6th फ्लोरबाट। अनि कति मजा आउँछ भनौँ न, रमाइलो हुँदो रहेछ यार भनेर भन्दिनँ म। टेन्सन टेन्सन भइरहेको छ गाइज। अब बाटोमा हिँड्ने हो, कहाँसम्म पुगिन्छ हेरौँ। म चाहिँ अहिले बानेश्वरको बजार हिँड्दैछु हिँड्दैछु, हिँडेर आएको अहिले पनि। अब यसो कहाँसम्म पुग्छु हेरौँ, त्यसपछि अनि म चढ्नेछु टेम्पो। टेम्पो जिन्दाबाद। ठ्याक्कै म चाहिँ आइपेक्स मलनिर आइपुगेँ। अब हेर्नुहोस् आइपेक्स मल अहिले के भन्ने यस्तो छ गाइज। मल हेर्नुहोस् कति दामी भएर सजाएको छ यार। ऊ भएर होला क्रिसमस आउँदैछ नि त, त्यही भएर हेर्नुहोस् न गाइज। आइपेक्स मल गाइज पुरै अहिले क्रिसमसले गर्दाखेरि पुरै रमाइलो भएर चाहिँ गाइज। यहाँ स्टलहरू पनि राखेर छ अलिअलि।
फाइनली गाइज म चाहिँ घर पनि आइसकेँ होइन। घर आएर फ्रेस भएर मुखसुख धोएर म बसिरहेको छु। तातो पानी यहाँ छ, खाँदैछु, पिउनु पर्यो। ओके, सबैजना लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि म हस्पिटल गएर आएँ होइन, डक्टरलाई पनि देखाएँ। अनि डक्टरलाई देखाइसकेपछि दबाई पनि लिएर आएको छु। 1 महिनाको दबाई लिएर आएको छु गाइज। अब 2 महिनाको दबाई चाहिँ फेरि लिन जानुपर्छ, किनभने त्यहाँ थिएन होइन।
त्यहाँ मात्र पाउने रहेछ, अरू ठाउँमा चाहिँ पाउँदैन रहेछ। अनि त्यही भएर अनि त्यसपछि अब म 2 महिनाको दबाई चाहिँ लिन जान्छु होइन। अब मेरो चाहिँ हर्मोन इनब्यालेन्सको लागि, ब्यालेन्स आउनुको लागि चाहिँ दबाई दिनुभएको छ। त्यसले चाहिँ अब 3 महिना कन्टिन्यू खानु भन्नुभएको छ। लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज। Okay, bye bye.